चाम्पोङ हो। खानेकुरा छानी छानी छ है यहाँ। नै 5000 किनेको 1000 झन् नभए। फुलेको पातहरू झर्ने सिजन भयो है। ए सबै पातहरू झरिसक्यो।
यो चाहिँ सुत्दाखेरि टक्क सिरानीमा मजाले च्याप।
त्यो 1000ले के खुसी हुने हो र?
के खुसी हुने है?
4000 वेस्ट गयो। एकदमै रमाइलो, एकदमै सन्नी डे भइरहेछ, एकदम
यताको।
पातहरू सबै झरिसक्यो।
घमाइलो। यो कोरियाको एकदम फेमस उन्देङ रामु। खोर्सानी लभरहरूलाई खोर्सानी पाकिरहेको छ यहाँ। के को धुलो। हामी चाहिँ यहाँनिर आज चाम्पोङ खान आएको हो। अनि यो चाहिँ रेस्टुरेन्ट यस्तो छ सिक्ताङ। हामीले खाने चाहिँ त्यो माथि सिरानको चाम्पोङ, ए जाजाङमेन, बिचको चाम्पोङ, तलको थाम्सुयुक हो। हामीले चाहिँ अब यहाँनिर भित्र छिरेर खाने हो यो सिक्ताङमा।
हेलो एभ्रिवान, नमस्ते, welcome to my new vlog. आज चाहिँ हामी सबैजना चाहिँ मिलेर बाहिरै खाना खाने भनेर निस्किएका छौँ र हामी चाहिँ आज खानामा चाहिँ चाम्पोङ खाने भनेर यहाँ रेस्टुरेन्टमा आएका छौँ। मैले पनि फर्स्ट टाइम खान लागेको हो, मलाई पनि थाहा छैन कस्तो हुन्छ टेस्ट भनेर। अनि विभिन्न कोरियन परिकारहरू चाहिँ टेस्ट गर्न मन लाग्छ मलाई पनि। सो अब हेरौँ है त कस्तो हुँदो रहेछ। अनि हामी आएको रेस्टुरेन्ट सिक्ताङमा चाहिँ कस्तो राम्रो प्लान्टहरू रहेछ के। यो नेचुरल चाहिँ होइन, होइन, यो कुनै कुनै चाहिँ नेचुरल हो, अरू चाहिँ नेचुरल होइन। अनि राम्रो रहेछ। सो यहाँ चाहिँ कोरियन भाषामा लेखिएको रहेछ के हो भनेर। अनि यो चाहिँ खानाको विभाग, अनि उतापट्टिको अर्को लेफ्टको चाहिँ खाना परिकारको विभाग भनेर लेखिएको रहेछ। सो यहाँ दाईहरू चाहिँ मोबाइल हेर्नुमा व्यस्त हुनुहुन्छ। यहाँ धेरै सोन्निमहरू पनि हुनुहुन्छ।
खोर्सानी लभरहरूलाई यहाँ चाहिँ छ है खोर्सानी। ल छानी छानी रातो रातो बोटको एक एकवटा टिपेर पाकेको पाकेको खानु होला।
कोरै गर्छ कराउँछ।
पुछेर खाने हो नि यो खोर्सानी। अनि यहाँ खोर्सानी लभरहरूलाई खोर्सानी पाकिरहेको छ यहाँ। के को धुलो खोर्सानी खाने हो र यहाँ पाकेको खोर्सानी खाने। ठ्याक्कै पाकेको खोर्सानी जस्तो देखिँदो रहेछ। पनि कति क्युट क्युट, कस्तो नेचुरल देखेको है, ठ्याक्कै नेचुरल जस्तो। क्युट, भर्खर झारेको जस्तो।
यहाँ राम्रो देखेको रहेछ कलर होइन।
This is 탕수육.
यसको त्यो लाइक धारीतिर हुन्छ नि त्यो होइन, उत्तिसको खुट्टामा यो थलथले च्याउ हुन्छ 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 हुन्छ, माथि लेख्तिर अनि माथितिर लेख्तिर हुन्छ, अहिलेतिर हुँदैन।
탕수육. 탕수육 चाहिँ यस्तो हुन्छ है। एकछिन कुमान कुमान।
च्याउटीमा लेख्तिर जानुपर्छ। तिन चार थरीको हुन्छ, दुधे च्याउ, पहेँलो च्याउ। उत्तिसको खुट्टा पाउँछ कि भाइ। तर उत्तिसको यसमा हुँदैन।
짜장면, 탕수육. छानी छानी छ यहाँ। चाहिँ चाम्पोङ, यो चाहिँ चाम्पोङ हो। ल हाम्रो खानेकुरा छानी छानी छ है यहाँ। एकदमै रमाइलो, एकदमै सन्नी डे भइरहेछ, एकदम घमाइलो। त्यस्तो जाडो पनि छैन आज चाहिँ, चिसो त्यति धेरै छैन, घाम मजाले लागिरहेछ। अनि हामी चाहिँ अब खानासाना खाएर यहाँनिर एकछिन वाक जाने भनेर हेरेको। यहाँ चाहिँ बास्केटबल ग्राउन्ड रहेछ कोरियनहरूको। यहाँ चाहिँ बेलुका बेलुका खेलिरहेको हुन्छ इभिनिङ टाइममा प्रायः। अनि यहाँनिर मान्छेहरू चाहिँ गेम हुँदा चाहिँ बसेर हेर्ने ठाउँ रहेछ यो चाहिँ, रङ्गशालाको टाइपको। अनि यता ठाउँ रमाइलो छ है, घमाइलो छ। अनि त्यतातिर यस्तो छ है। अहिले चाहिँ अब जाडो महिना लाग्यो, त्यही भएर खासै धेरै बाहिर निस्कन सकिँदैन, तर आज चाहिँ ठिकै छ वेदर।
यत्तिकै हिँडेको भएर होला आँखा पनि पुरै सानो सानो भइरहेछ। राति लेट सुत्यो, अनि लेट सुतेपछि बिहान यस्तै हुन्छ आँखाहरू चाहिँ प्रायः। यहाँ चाहिँ अनि फुटबल ग्राउन्ड पनि रहेछ है, फुटबल पनि खेल्दो रहेछ कोरियनहरू यहाँनिर चाहिँ। अनि यस्तो छ यहाँको ठाउँ। आज चाहिँ दिन पनि राम्रो भएको छ, हेर्नु त आकाश पनि पुरै खुलिरहेछ, आकाश आज निलो खुलिरहेछ। यहाँ चाहिँ पुरै खोला रहेछ है, राम्रो रमाइलो।
खोलामा हाँसेर निशा हाँस टिप्नु जाउँ।
ऊ हाँस कति धेरै हाँस, आम्मामामामा खोलामा।
टिप्नु हुँदैन
हाँस टिप्नु
ल ल्याएर अनि यही वरी पोलेर खाऊँ न अनि, कति किन त्यत्रो महँगो तिर्नु होइन, यही लग्ने काटकुट बनाएर टक्कसँगले फुलफानमा।
टिप्नु। त्यो म यो मारेर यहीँ पोलेर खायो भने त पुलिससँग मात्रै सुहाउँछ नि।
त्यसो मौसम इलिगल ठुलो हो कि, तर यिनीहरूले मार्छ, मारी खान्छ नि बन्दुक, यिनीहरू के लाइसेन्स लिएको हुन्छ कि,
ल
कस्तो
कस्तो आज त दिन पनि कति राम्रो भएको के, निलो आकाश।
अनि मार्छ र यस्तो यहीँ त मार्दैन, यस्तो गाउँभित्रभित्र चाहिँ मार्छ, भित्र पुलिस चौकी नभएकोतिर। हाम्रो नेपालमा
यहाँ ए अस्ति मैले हो यस्तो यो यस्तो फुल खोजेको यहीँ थिएछ त नि।
त्यहाँ गयो तिमी गयो भने त निस्किनै सक्दैन।
ए आमामा कुरो त कति धेरै रहेछ कुरो त, बाफ्रे बाफ्रे।
झन् दुईटै लुगा कुरो टाल्नु।
यहाँ त रेनकोट लाएर जानुपर्छ होइन, त्यहाँ गएर रेनकोट लाएर जाने अनि आफ फोटो खिच्ने अनि रेनकोट चाहिँ खुट्टामा पुऱ्याएर खिचेर आउने हो। यो मैले यो खालको के हो यो लिफ यो वाला कस्तो
अब तिमी त्यहाँ गयो भने त्यो भित्र हराइहाल्छौ।
यहाँबाट पर हेर्नु त कति राम्रो देखेको।
अहिले पात खसेर आमामामा पुरै कुरो घारी रहेछ यहाँ त सबै।
त्यो म के अरे
त्यो हुन्छ नि त्यहाँ ठुलो चौरी भएर
अहिले त सबै पात
हो त्यो चौरी के आउनु के त्यस्तै आएन हाम्रो के चौरी गयो, हाम्रो बोजूको चौरी गएको हुँदा यस्तोमा कति हिँड्थ्यो कि यस्तो यस्तोमा।
त्यस्तै
कस्तो
नागीहरू भन्छ हाम्रोतिर चाहिँ होइन, यस्तो डाँडा ठुलो ठुलो चौरी हुन्छ नि त, यस्तो डाँडा पुरै डाँडा नागी भन्छ हाम्रोतिर।
आज कस्तो रमाइलो भएको छ नि, आकाश पनि निलो खुलेको के, त्यस्तो धेरै हावा पनि नचलेको। त्यो हेर्नु न त्यो पर सबै पात झरेर सबै जङ्गल त खङ्ग्रङ्गै भएको छ।
अनि हामीले चाहिँ हाम्रो बाबादेखि भर्खर विदेशबाट आएको थियो क्या, यस्तो मेरो सेतो कपाल एउटा उखाल्यो भने तिमीहरूले 1 रुपियाँ दिनु भन्थ्यो। म र मामाले भएको नभए अस्ति विदेशबाट मामाले भएको नभए सेतो कपाल सबै उखालेर यति यति पारेर पैसा नि। यहाँ एउटामा आएर अनि त्यो मुनि चाहिँ प्राइस लेखा हुन्छ कि यो 5को मुनि अब प्राइस छ भने त्यो नै पऱ्यो कि हामीलाई।
अब लोटो काटेको छ, हेरौँ यहाँनिर। 5 लाख होइन 5 करोड पर्यो भने त म त ढल्छु होला।
भिडियो बनाउनु
मैले त यो त पर्छ, मेरो सकिन लागिसक्यो क्या,
मैं ढल गएँ।
कुनमा परेन?
9 आउनु पऱ्यो होइन यहाँ, हेर्नु है।
छनौँ पऱ्यो मलाई।
छैन त,
छैन।
सुरुमै पनौती लाग्यो त नि।
पर्यो भने त अनि camera खिच्ने मान्छेलाई नि दिनुपर्छ आधी त,
ओ my God, 9 त अक्षरै छैन होइन यहाँ,
पऱ्यो पऱ्यो, त्यो त म नि मागिदिन्छु।
होइन?
छ है।
दुईजना हुनुहुन्छ, यता पनि हुनुहुन्छ नेपाली दिदीबहिनीहरू।
नेपाली दाजुभाइले खिच्दैछ।
दिदी दिदी हो
दुइटै दिदी नै।
आची दुइटै छैन,
छैन छैन।
मलाई त छनौँ पर्छ। अब यहाँ चाहिँ पर्छ त्यस्तै
एकछिन है। ए रहेछ रहेछ रहेछ, छनु नि, यो होइन छन नि, छ रहेछ नि त यहीँ
छनौँ होइन, यो मुनि काट न अझै प्राइस त मुनि तिमीलाई पनि छनौँ पऱ्यो।
कति पर्यो? छनुन हो?
छनु न
यिनीहरू ओछान लिएर
छनु नै
ओके, छनुन पर्यो ल।
1000 पऱ्यो है।
अझै छ, बाँकी छ, तिनवटा बाँकी छ।
अझै बाँकी छ अब तिनवटा, अब 5 यो 5 आउनु पऱ्यो यहाँनिर।
अब त म यो कहिले काट्दिनँ है, यो चाहिँ
9 4
दुई र तिन मात्र राखेको छ त यहाँ।
2 3 6। उफ,
भयो ल,
ट्राई एगेन,
हामी यस्तो ओछ्यान तिरेर छनौँ लाने मान्छे।
अब ल तपाईँको पनि पऱ्यो छनुन?
try again.
तपाईँको पनि पऱ्यो?
उहाँको छ पऱ्यो।
अब यो गाडी भाडा भन्ने नपर्दैन के
आची
नम्बर हेरे पुग्छ कि कति यहाँको खोइ एक
बिस्तारै मायाले कोतार्नु न।
1 हो,
होइन त्यो कति 7
7। अब 7 आइज है, थाप्सेला।
त्यो होइन होइन त्यो नि होइन।
अचम्म हौ, अचम्म अचम्म। यो बनाउने मान्छेलाई त म त गएर स्यालुट गर्छु होला हौ।
ल छनौँ छनौँ यो चाहिँ
ल छनुन पऱ्यो।
5000 हेर्नु है, 5000 किनेको 1000 धन्न आयो।
मुहारमा त्यस्तो खुसी देखेन है,
अनि त्यो 1000ले के खुसी हुने हो र?
के खुसी हुने है?
4000 वेस्ट गयो एकैछिनमा।
यताको यता दिदी पनि हजार चित्त बुझाउ।
उहाँले पनि जस तर हाम्रो के अरे।
आज चाहिँ मैले गाडीमा फर्स्ट टाइम यति धेरै प्याक मान्छे देखेको गाइज है। अनि हामी बस्ने एरिया चाहिँ गाउँ हो नि त, सो गाउँमा त धेरै बुढाबुढीहरू हुन्छ। सो यो गाडीभित्र चाहिँ बुढाबुढी मात्रै छ क्या। अनि आज यस्तो प्याक छ है, सामान पनि धेरै, अनि हामी उभिरहेछौँ क्या गाडीमा। कहिले पनि यस्तो भएको थिएन है। यो चाहिँ मैले आज किनेको मेरो कुसन हो, क्युटवाला।
कस्तो राम्रो अहिले पात खस्ने बेला भएर सबै अहिले फुलेको पातहरू झर्ने सिजन भयो है। ए सबै पातहरू झरिसक्यो, अब त पुरै, अब त पातहरू सबै झरिसक्यो। यो कोरियाको एकदम फेमस उन्याङ नामु चाहिँ यहाँनिर पातहरू हेर्नु आएको। अनि यहाँ कस्तो राम्रो यो चाहिँ सल्लाहको रुख हो होइन। अहिले त्यस्तो छ वेदर, अब त चिसो बढ्यो है, अब त बाहिर निस्कन गाह्रो हुन्छ।
कोरियाको एकदमै फेमस पात उन्याङ नामु भन्छ र सबै झरिसकेको छ। सो मलाई चाहिँ यस्तो पातहरूमा खेल्न एकदम रमाइलो लाग्छ। सो हेरिरहेको छु म चाहिँ पातहरूसँग। यो चाहिँ आजको मेरो सपिङ है गाइज। हेर्नुहोस्, जाडो महिना लाग्यो है। सो अब जाडो महिनामा एकदम चिसो हुन्छ, सो कानलाई एकदम सेफ गर्ने यो कस्तो राम्रो, कस्तो क्युट छ है, कस्तो क्युटवाला क्या, हेर्दै कस्तो। अनि त्यही भएर मैले यो लिएँ होइन, कस्तो राम्रो लागेर। अनि कस्तो न्यानो पनि छ नि त। अनि त्यस पछाडि मैले यो कुसन, इमोजीको कुसन पनि लिएँ होइन, कस्तो क्युट छ यो पनि, येल्लो कलरको कस्तो क्युट छ हेर्नु न। अनि कान यो चाहिँ होइन कस्तो राम्रो लाग्यो कि टक्क हेरेको, अनि कस्तो किन्नु मन लाग्यो। सो मैले आज यो सपिङ गरेँ होइन। अनि कस्तो क्युट छ यो। यो चाहिँ सुत्दाखेरि टक्क सिरानीमा मजाले च्यापेर सुत्न मजा हुन्छ नि त, न्यानो हुन्छ, तातो हुन्छ है जाडोमा। सो अनि मैले अरू त खासै सपिङ गरिनँ धेरै, अनि मैले फ्रुट्सहरू सपिङ गरेँ। यो चाहिँ अब जाडोमा धेरै खाइन्न नि त, त्यही भएर सानो चाहिँ लिएर आएको मैले चाहिँ। यो चाहिँ ग्रेप्स अङ्गुर, त्यति महँगो होइन, सस्तो थियो, थोरै पनि थियो, किनभने धेरै त बिग्रिन्छ नि त। अनि त्यही भएर मैले यो लिएँ, 2980को रहेछ। अनि यो चाहिँ केरा खायो भने हड्डी बलियो हुन्छ अरे, अनि त्यही भएर मैले लिएर आएको। केरा पनि सस्तो रहेछ, जाडोमा प्रायः सस्तै हुन्छ फ्रुट्सहरू, खासै खाइन्न नि त, चिसो हुन्छ नि त। अनि मेरो चाहिँ एकदम कामहरूले कहिलेकाहीँ एकदम हड्डीहरू दुख्छ नि त, अनि हड्डीहरू बलियो हुन्छ अरे केरा खायो भने चाहिँ। सो मैले आज केरा पनि किनेँ लिएँ। अनि मैले खासै धेरै सपिङ चाहिँ गरिनँ, सपिङ गर्नु त गएको होइन, त्यही पनि टक्क अब देखेपछि चाहिँ किन्न मन लागेर किनेको हो गाइज। सो यति नै थियो मेरो सपिङ चाहिँ आजको। अघि सपिङ गर्न छिरेको त थिएँ, तर मैले देखाएको थिइनँ नि त, सो अहिले देखाएँ। ओके, यो देखि त्यस पछाडि यो आजको मेरो सपिङ यति नै। ट्याङ ट्याङ। Thank you so much for watching guys. Please subscribe my channel है त। Bye bye.